दूध दुहुने प्रतियोगिता दूध एउटा यस्तो कार्यक्रम हो जहाँ दुग्ध किसानहरूको सम्मान हुन्छ। दुग्ध किसानको पसिनाको कथा दूधको श्वेत धारा मार्फत लेखिन्छ। यो उत्सवमा 20 जनाबाट छनौट भएर आएका 10 जनालाई 5-5 जनाको समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको नियमअनुसार एक समूहबाट 2 जना गरी 4 जना फाइनल प्रतिस्पर्धाका लागि छनौट हुनेछन्। Kheti presents Dudh, a cow milking reality show promoted by Bharatpur Mahanagarpalika. Title sponsor एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बिमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्। एग्रिकल्चरल पार्टनर कृषि औजार र उपकरणको खरिद तथा मर्मतका लागि विश्वसनीय नाम Shrestha agri imports. Investment partner Alpha Plus Ventures Limited, लगानीमा विश्वास। Farmer health partner Pushpanjali hospital private limited Bharatpur, we care to cure. Microfinance partner महिला लघुवित्त वित्तीय संस्था। Seed industry partner Bimal agrofarm and research centre, स्वदेशी जातका हाइब्रिड तथा उन्नत बिउ उत्पादन गर्ने कम्पनी, भरतपुर 6 Devnagar। Animal health partner veterinary सम्बन्धी प्राविधिक सहित सम्पूर्ण सेवाका लागि सुपद भेट फर्मा गीतानगर बजार। Official tea leaf partner Nayak चिया, हर बिहानीको सुरुवात। अफिसियल टी पार्टनर चियादानी, Bharatpur चितवन। Official organic food partner Doko Namlo Kisan Ghar, उच्च हिमाली भेगदेखि तराईसम्मका सङ्कलित अर्गानिक, रैथाने तथा प्राकृतिक खाद्य सामग्रीहरूको एकमात्र थलो। मानापाथी, किसानको पसिना, उपभोक्ताको भरोसा। Educational partner Boston International College. Hospitality partner Lake 20,000 Farm and Retreat, LTK Haveli. Paradise Inn Private Limited, exotic destination that shapes emotion. Travel partner Able Travels, a complete travel solution. Lifestyle partner Sofa Hub Chitwan. Style partner बच्चादेखि वृद्धसम्मका तयारी पोसाकका लागि trendy collection Hakim Chowk. Internet partner Connect Nepal. Supporting partner चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। डेरी कोअपरेटिभ पार्टनर्स अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था limited. On air and media partner YouTube partner मेराेसेराेफेराे, television partner AP1 television, radio partner Synergy FM, online portal partner A2Z Samachar.com, news paper partner Loktantra Sandesh. अब लागौं छनौट भएका ग्रुप ए का प्रतिस्पर्धी दुग्ध किसानहरूको अटल समर्पण र कलाको प्रदर्शनतर्फ।
ल सुरु।
कुन तरिका पनि
तपाईँको दूध बाहिर पनि गइरहेछ, ख्याल गर्नुहोस् है।
घाटा लाग्ला।
त्यो बाहिर गएको आफ्नो होइन, जति छ आफ्नो यहीभित्र छ।
ल 2 मिनटको नजिक पुग्यो है। भयो है, दुई भयो।
दुई दुई भयो।
दुई भयो। ल अब एक बार सुरु गर्दा दुई जाँदो रहेछ।
आधा मिनट छ।
सकियो भन्दा नि हुन्छ,
त छैन।
सिधै सक्यो, पहिले दुई आयो। ल
दुधै सिद्धियो, राम्रो सब तान्नुहोस्।
दुधै छैन।
के भयो? अनि यति चाँडै सकिन्छ र भने? यो दुध लुगायो गाईले।
होइन, भएकै यति हो।
यति नै आउने हो।
हजुर।
ल।
कति भयो ब्यागको यो गाई चाहिँ?
यो बिहाको 4 महिना पुरा भएर 5 महिना लाग्यो।
4 महिना भइसकेको रहेछ है।
हजुर, बिहा पनि भएको छैन, बिहा पनि भएको
ब्याउनी त छैन, गर्भिणी छ? ए गर्भिणी छैन। ए अनि किन उल्टिरहेछ कि?
होइन, यो अब पहिलो सुरुमा खोज्दाखेरि नदिएको, अब दोस्रोपल्ट खोज्दा दिउँला भनेर।
हजुर। ए दुध चाहिँ त्यति धेरै आएन, किन के होला र त्यस्तो?
यो उसको शक्ति अनुसारकै होला जस्तो लाग्छ।
ओके।
किन भन्नुहुन्छ भने अब गाई अनुसारकै दुध होला। अब यो गर्मी पनि छ, मौसमले नै प्रभाव पार्छ, त्यसो भएको कारणले होला।
हजुर हजुर।
सरसफाइ गर्नुभयो नि, सधैँ गर्नुहुन्छ कि आज यहाँ क्यामेरा सामु अगाडि देखेर?
सधैँ गर्छु। होइन, त्यो मलाई त्यस्तो छँदै छैन, किन त्यस्तोमा उ गर्नु छ र, आफ्नै चिज हो, अर्का चिज त मान्छेले कति गर्छन्, आफ्नो चिज त त्यसै गरिन्छ क्या नि।
किन?
मैले त विदेश छोडेर आएको हो।
कति वर्ष बस्नु?
मैले लगभग 17-18 वर्ष बसेर अनि त्यहाँ छोडेर आएको। यहाँ पनि अब बाबाले पाल्न थालेको त 40-42 सालदेखि हो। हामीले चाहिँ भयो 12-13 वर्ष भयो।
यो मलखालको चाहिँ नि नजिकै रहेछ।
अब यस्तो अब यो साँघुरो ठाउँमा बसेपछि यसको चाहिँ समस्या त्यही नै आउँदो रहेछ सबभन्दा मेन।
बिहान र बेलुकाको दुहुनीको टाइमको रेसियो ट्याक्क मिलाउनु भएको छ, एउटै टाइममा मिलाउनु भएको छ।
एउटै टाइम हुन्छ, एउटै टाइम, ट्याक्कै एउटै टाइम हो। 5 भन्दा 10 मिनट छँदाखेरि बिहान बस्छु, बेलुका नि 5 भन्दा 10 मिनट छँदाखेरि बस्छु,
बिहान पनि भनेपछि दुवाईको जुन समय हो त्यो बराबरै छ।
बराबरै छ, त्यसमा केही परिवर्तनै छैन।
ए तपाईँले यो दुहुनी गाई चाहिँ नि यही गाई किन थान्नुभयो आज?
आज यो गाई थान्नाले अरूको दुध अझै कम छ।
4.5 लिटर दुध आयो।
ल 1 मिनट सकियो है तपाईँको, अब 2 मिनट मात्र बाँकी छ। उहाँको त्यो दुनी मेथड पनि थोरै फरक गर्नुभएको छ। एउटा हातले चाहिँ यस्तो दुहुनु भएको छ, एउटा औँला चाहिँ यस्तो बिचमा राखेर दुहुनु भएको छ। दुईवटा फरक तरिकाले दुहुनु भएको छ दुईवटा हातको चाहिँ। सरसफाइमा एकदम धेरै राम्रोसँग ध्यान दिनुभएको छ। 3 मिनट सकियो र हजुर।
एक दुई ड्युटी बढ्छ क्या, सिद्धियो होइन?
5 लिटर 3 लाइन। तपाईँलाई कस्तो लागिरहेछ यो?
मलाई राम्रै लाग्छ। यस्तो भइदियो भने अरू किसानलाई पनि जाँगर जोस हुन्छ।
तपाईँ यसमा को को संलग्न हुनुहुन्छ त नि यो पेसामा?
यसमा बुढाबुढी अनि छोरा
तपाईँको परिवारमा बुढाबुढी? यस तपाईँलाई चाहिँ नि यो पेसाबाट हुने आम्दानीले सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म राम्रै छ मलाई त।
अब यो छोड्नुपर्छ जस्तो लाग्दैन?
छोराहरूले त छोडिदिनु बुवा भन्छ, म धट कहाँ हुन्छ यो हुँदैन, म सकिन्जेल गर्छु भन्छु म।
किन त्यस्तो लाग्यो तपाईँलाई?
अब यसैले मलाई राम्रो गरिदियो, यही गाई पालनले राम्रो गरिदियो, त्यही भएर मलाई छोड्न पनि जाँगर लाग्दैन। धान बेचे एक महिना एकचोटि बेच्दा सिद्धिन्छ, यो त 12 मास आउँछ पैसा।
सरसफाइ बिहान ल बिहानै पैसा आयो, बेलुका ल बेलुकै पैसा आएछ।
खेती पनि मैले गर्छु, 5 बिघा गर्छु खेती। मेरो त धेरै छैन, अहिले लगभग 10 कट्ठा जति छ। 5 बिघा जति खेती पनि गर्छु।
अनि यसलाई घाँस चाहिँ नि के गर्नुभयो नि?
घाँस छरेछु अहिले 15 कट्ठा जति घाँस छरेछु, सुडान र बाजुरा अहिले।
घाँस छ लगाउनु भयो? कुन घाँस लगाउनु भयो?
अब फेरि 15 कट्ठा जति छर्नु छ। म त जिरो लेभलबाट बल्ल बल्ल यति भएको हो।
अनि तिनीहरू चाहिँ बरबाट उत्पादन भएको छ कि अथवा बिजी लगाउनु भएको छ कि
ये बिजी लाउँदा लाउँदा अहिले त बिजी नै लगाएको छु, बिजी लाउँदा लाउँदा हार खायो भने नि बहर लाउँछु क्युरेट गरेर।
बर लगाउनुहुन्छ? के अरे उल्टिने समस्या छ यहाँ
कहिलेकाहीँ कुनै कुनै उल्टिन्छ, जम्मै त उल्टिँदैन।
कुनै कुनै अनि आहारा व्यवस्थापन जस्तो दाना खुवाउनुहुन्छ कि खुवाउनुहुन्न, नुन खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
नुन मैले दिँदै दिँदैन, दानामा नुन हुन्छ,
हजुर हजुर,
दानाको नुनले पुग्छ यिनीहरूलाई, नुन दिँदैन मैले।
पुग्छ। हजुर, दाना कति खुवाउनुहुन्छ एउटा गाईलाई?
दाना अब जोखेको छैन,
के के आधारमा खुवाउनुहुन्छ, केही तपाईँलाई जानकारी छ कि छैन?
एक टाइममा 1-1.5 किलोभन्दा कम त हाल्दैन,
जुका नाम्लीको औषधि खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
खुवाउँछु।
कति नियमित रूपमा 6 महिना, 4 महिना अथवा एक वर्षमा एकपटक?
यस्तो अब ब्याउनुभन्दा अगाडि के अरे लिभर टोनी र माटेको औषधि खुलाइन्छ होइन।
हजुर
अनि ब्याइसकेपछि अनि फेरि लिभर टोनी र अनि अलि 1-2 महिनापछि बाली जाने बेलामा, बाली जानुभन्दा पहिल्यै माटेको औषधि र अनि त्यो खुलाइन्छ।
हजुर हजुर हजुर। ए, अनि भ्याक्सिनहरू केही लगाउनुहुन्छ कि खोपहरू?
भ्याक्सिन अस्ति नै के को भ्याक्सिन, के को भ्याक्सिन हो त्यो लगाइयो,
खोरेतको लम्की रोग पनि आइरहेछ होइन, त्यसको पनि यदि लगाउनु भएको छैन भने त्यसको लगाउनुहोस् होइन, त्यसले चाहिँ नभए नोक्सानी धेरै गर्छ।
लगाइन्छ।
थारू समुदायको हुनुहुन्छ, त्यसको लागि त तपाईँ एउटा उदाहरण हो नि त यहाँ त होइन, उदाहरण प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
त्यस्ता मान्छेहरूलाई तपाईँले चाहिँ नि एउटा होइन शिक्षा दिन सक्नुहुन्छ है।
हजुर।
ल, तपाईँलाई चाहिँ शुभकामना छ, प्रतियोगितामा फर्स्ट हुनुहोस् है, हाम्रो शुभकामना छ।
अब भाग्यमा के लेखेको छ अब।
हस्,
ल ल ठिक छ।
अलि मसिनो रहेछ यसको।
सरकारी पातलो छ, चारवटा थुनमा एउटा सानो थुन पनि छ।
उतापट्टिको थुनको चाहिँ त्यो सानो रहेछ, कमलो हुनुपर्ने गाई, तर यो अलिक साह्रै नै रहेछ
हजुर, साह्रै छ।
गाईको कोदोको प्रकृति हेर्नु कमरै होला।
होइन। त्यो दुहुँदाखेरिको पनि थाहा हुने।
होइन नचल है नचल, ल ल ल ल ल, डिस्टर्ब पारिगयो। नचल,
ओइ डल्ली,
अलिक चकचकी छ कि गाई।
ए,
किरा सिराले टोकेर हो कि?
उहाँले बुट लाउनु भएको छ। अरू अहिलेसम्म जहाँसम्म कसैले बुट लगाएको देखिएको छैन। उहाँले चाहिँ एउटा बुट लाउने चाहिँ फार्मको लागि छुट्टै बुटको व्यवस्था पनि त्यो पनि जैविक सुरक्षाको हिसाबले अलि।
2 मिनट भयो, अब 1 मिनट बाँकी छ, भइसक्यो, छिटो गर्नुहोस्।
2 मिनट गइसक्यो, मैले हार्ने भयो के हो,
होइन, जित्नुहुन्छ जित्नुहुन्छ, आनन्द।
गाह्रो छ। आज फेरि के हात दुखिरहेको क्या मलाई, आफूलाई
निकाल निकाल।
ए
हिजोदेखि आज दुख्नु पऱ्यो भने हिजो उहाँसँग पनि कुरा आइराखेको।
फेरि आजै दुख्नु परेको हात पनि।
ल बुढा मलाई गाह्रो भयो के, अनि त हजुर दुहुनुहुन्छ भनेको, उहाँले पनि दुहुनु त हुन्छ।
बुढालाई साह्रै माया गर्नुहुँदो रहेछ नि त, बुढालाई साह्रै माया गर्नुहुँदो रहेछ, बुढालाई गाह्रो हुन्छ भनेर आफै अगाडि सर्नुभयो त।
हजुर माया गर्नु पऱ्यो नि फेरि, साह्रै उहाँ होइन, माया गर्नु पनि पऱ्यो।
कस्तो संजोग परेको त हात दुख्ने फेरि आजै।
यही त हो नि,
हेर्नु त सर, लाइनमा पुग्यो क्या अरे?
पुयो पुयो
ल हुन्छ। उहाँले असाध्यै मेहनतका साथ गाई दुहुन त दुहुनु भएको थियो। अहिले हामीले लिटर नापेर हेऱ्यौँ। नापेर हेर्दा 3 लिटर 9 लाइन दुध चाहिँ नि उहाँले 3 मिनटमा दुहुनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
उषा केसी होइन?
हजुर नमस्कार, मेरो नाम उषा केसी। हजुर
हजुर, तपाईँ यो जम्मै गतिविधि देख्दा कस्तो लागिरहेको छ तपाईँलाई अहिलेको?
एकदम राम्रो, एकदम खुसी।
तपाईँ कति 3-4 वर्ष भयो भन्नुभयो होइन, यति गर्नुभयो रहेछ, तर यसमा केही सुधार गर्नुपर्ने अझै बाँकी छ भन्ने त्यस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, सुधार गर्नुपर्ने छ, अलिकति बढाउन र यो गोठलाई अलिक उच्च बनाउन।
के छ जस्तो लाग्छ
सबै ठिकै जस्तो लाग्छ, अलिकति होचो भएर र ठाउँ अलिक साँघुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई नि महसुस भएर रहेछ होइन? गोठ चाहिँ अलिकति सुधार गर्नुपर्ने छ र यो गाई बस्ने पनि अलिकति यो चाक्लो त्यो चाहिँ नि छ, अनि सरसफाइ पनि, अनि घाँस चाहिँ नि के गर्नु आफै लगाउनुहुन्छ कि?
हजुर थाहा हुँदा भरै। हजुर हजुर, म्याटहरू सबै पुगिरहेको छैन। हजुर आफै लगाउने, अनि कटाउन चाहिँ कटाएर मिसिनमा ल्याएर टुक्रा बनाएर खुवाउँछौँ।
हजुर।
ल हुन्छ, दुवैजना यङ हुनुहुन्छ होइन, रिटायर आर्मी हुनुहुँदो रहेछ, सँगै परिवार बस्नु खुसी हुनुहुन्छ होइन।
हजुर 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 एकदम।
अझै यसलाई प्रगति गर्दै जानुहोस् है, तपाईँलाई शुभकामना छ।
हजुर हजुर धन्यवाद।
हस्।
कुन घाँस चाहिँ खुवाउने गर्नुहुन्छ गाईलाई?
हामीले चाहिँ हिउँदमा चाहिँ जय घाँस, त्यसपछि ल्याएर चाहिँ निपो, त्यसपछि सुडान बाजुरा हजुर मिक्स गरेर मकैचरी।
अनि पराल खुवाउनु राम्रो उचित हुन्छ कि यो हरियो घाँस खुवाउँदा चाहिँ उचित हुन्छ, के छ त?
यस्तो राम्रो दुध अलिक बढाउनलाई चाहिँ हरियो घाँसबाट रहेछ।
हजुर
त्यसलाई मात्रै दिँदाखेरि अलिक कलचौडो हाल्ने अलिकति समस्या त्यो अब मैले चाहिँ महसुस गरेँ है।
हजुर
त्यस्तो चाहिँ देख्यो अलि धेरै, एक नास बिहानै बेलुका 3 चोटि हाल्दा चाहिँ त्यस्तो देखियो।
हजुर
अनि एक टाइम चाहिँ पराल दिँदा चाहिँ हामीले त्यही गरिराखौँ, बिहानमा पराल दिन्छौँ, दिउँसो बेलुका। अहिले घाँस धेरै भएको कारणले सिजन पनि हो, अनि त्यो कारणले गर्दा चाहिँ 2 टाइम घाँस एक टाइम पराल दिन्छौँ।
हजुर।
हिउँदमा चाहिँ परालै धेरै जसो।
दाना चाहिँ खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
दाना खुवाउँछौँ हामीले,
सन्तुलित आहार बजारबाट पाउने आहार किनेर ल्याउनुहुन्छ कि आफै बनाउनुहुन्छ?
त्यो त बजारमा डेरीमा जुन आएछ त्यही हो।
डेरीमा आएको। हजुर। अब गाई हेर्दा चाहिँ त्यसको हामीले अब बडी कन्डिसन स्कोर भन्छौँ होइन, त्यसको चाहिँ मोटो कति मोटो छ कति दुब्लो छ, तपाईँको अनुपातमा हेर्दा सबै गाई चाहिँ स्वस्थ नै राम्रो नै, अलि त्यस्तो मोटो पनि होइन त्यस्तो दुब्लो पनि छैन, त्यस्तो राम्रै गाईहरू देखिएको छ।
हजुर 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 हजुर
त्यसले तपाईँले पक्कै पनि खुराकी चाहिँ मिलाएर खुवाउनु भएको जस्तो देखिन्छ।
हजुर
अब यसरी नै तपाईँले आगामी दिनहरू पनि यसरी व्यवस्थापन गर्नुहोला। र अब गोठको सरले भनिसक्नु भएको छ, गोठ चाहिँ थोरै अनि तपाईँले पनि भन्नुभयो होचो भएको छ, त्यो चाहिँ व्यवस्थापन भयो भने तपाईँको पक्कै पनि दुध उत्पादन र गाई व्यवसाय चाहिँ राम्रो उन्नत हुन्छ।
हजुर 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 हजुर।
हस्।
छैन मलाई पछुतो लागेको छैन।
अब यहाँ परिवारसँग बसेर होइन, परिवारसँग बसेको खुसी त कहाँ पाइन्छ।
बसेर
अन्डर खाएर है।
सहरा ठुलो रहेछ, यसको धेरै आउँछ।
ठुलो ज्यान भएको पोलिस्टिन पनि छ, 2 महिना मात्रै बिहाको पनि भएको छ पक्कै पनि।
गाईलाई खास रिसाउने भनेको यसको चाहिँ अब कि माखाले टोक्नु पर्यो, डाँठले टोक्ने
माखाले टोक्यो, डाँठले टोक्यो, अनि त्यो गर्मी बढी भयो भने पनि अलिकति तनावमा हुन्छन् गाईहरू।
भनेको कुरो चाहिँ।
15 सेकेन्ड मात्रै छ है, अब छिटो दुनु ल, 15 सेकेन्ड मात्रै बाँकी छ, अब 10 सेकेन्ड।
त्यसमा ल
वासुदेवले दुहेको हेर्दा हेर्दै हाम्रा निर्णायक तेजेन्द्र सरलाई पनि दुहुने रहर जागेर आयो। कलममा रमाएका सरका हातहरूले 20 वर्षपछि गाईका थुनसँग साक्षात्कार गरे।
म दुध दुहेकै मान्छे हो है, म किसानकै छोरो हो कि।
यङ जेनेरेसनको मान्छे अलिकति त भइहाल्छ नि।
कडा। ओहो, ल धन्यवाद।
1500बाट एक लाइन कम्ती भने 1400।
5-4 भयो।
5-4। तपाईँको मुख्य पेसा यो गाई पालन मात्रै हो कि अरू पेसा पनि छ?
होइन, मेरो अब यो लास्ट स्टेज हो, अब यही हो, छैन अरू योभन्दा मेरो पेसा सेसा केही छैन। अब यो गाई बस्तु पाल्ने, खेती किसान गर्ने, घाँस बनाउने, म धान मकै सबै पिसाउने लिएर आउने, यिनीहरूलाई खुवाउने, त्यही हो।
हजुर हजुर। अनि तपाईँको गाई सङ्ख्या हेर्दा त 5-7वटा मात्रै छ। ए उता अरू पनि छन्? ए यहाँ हेर्दा चाहिँ 5-7वटा मात्रै देखिएको हिसाबले।
सातवटा छन्, सातवटा छ गाई, भैँसी 3टा छन्, बाछा बाछी 4वटा छन्, 5वटा छन्।
हजुर हजुर। कति दुध उत्पादन हुन्छ तपाईँको दैनिक रूपमा?
दिनमा दैनिक त्यही 75-80 लिटर हुन्छ।
अनि तपाईँहरूको गाईमा कुनै त्यस्तो रोग लाग्ने होइन, अरू केही त्यस्तो छ समस्याहरू तपाईँको?
समस्याहरू त अब यो वातावरणले, यो मौसमले गर्दा पनि गाईमा चेन्ज आउँदो रहेछ।
हजुर।
किन जाडो महिनामा अलिक कम रोग लाग्ने, गर्मी महिनामा बेसी रोग लाग्ने।
हजुर, बेसी रोग लाग्ने।
अब गाईलाई चाहिँ कसरी ठन्डा बनाउने, के गर्ने, कस्तो गर्ने भन्ने कुरो त त्यो त गाई पाल्नेवालाले बुझ्नु पऱ्यो।
हजुर।
अब हामीलाई गर्मी हुँदाखेरि पानी खान्छौँ, चिसो पानी खाने, पङ्खा बस्ने, एकछिन रेस्ट गर्ने। अब यिनीहरू त रेस्ट त रेस्ट छ, तर यिनीहरूको भित्रको इन्जिन त चलिरहेको हुन्छ।
हजुर।
त्यही चल्दा चल्दै पनि यिनीहरूलाई गर्मी भएपछि पङ्खा लगाउने, नुहाइदिने, सरसफाइ गरिदिने, माखाले टोक्नु नदिने, यिनै कुराहरूले चाहिँ गर्दा
हजुर। जस्तो दुध उत्पादन गर्नुभन्दा ठ्याक्क पहिला 1-2 मिनट अगाडि नुहाइदिएपछि दुध उत्पादनमा केही वृद्धि भएको तपाईँले केही पाउनु भएको छ? जस्तो
गाईको वृद्धि त उसको क्यापासिटी जति दिने हो उसले त जम्मा गरिसकेका हुन्छ।
दुध उत्पादन। हजुर। हजुर।
अब त्यसको अलावा चाहिँ कस्तो भन्दाखेरि नुहाइदिइसकेपछि माखाले टोक्न कम्ती गर्छ, एउटा कुरो।
हजुर।
दोस्रो कुरो अब दुहुँदैछ यताउति खटपट गर्ने, माखाले टोकिहाल्यो भने पनि खटपट गरिहाल्छ, त्यो फोहोर भएपछि सफा भएपछि त गरेन, नगरेपछि दुहुन आनन्दले सन्चले पाइयो।
अनि भुइँहरू कति दिनमा सफा गर्नुहुन्छ अथवा केले सफा गर्नुहुन्छ?
भुइँहरू चाहिँ पानीले हो सफा गर्ने, भुइँ चाहिँ पानीले सफा गर्ने, अनि अलि बेसी माखा साखा लगायो भने फिनेल हाल्ने, अब त्योभन्दा नि अझै ऊ भयो भने चाहिँ चुना छर्किने, त्यो भएपछि माखा कम्ती हुन्छ।
हजुर। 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 माखा चाहिँ कम लाग्छ।
अनि त्यसपछि यिनीहरूको थुनमा जुन भाइरस ब्याक्टेरिया पस्या हुन्छ नि, तिनलाई चाहिँ रोक्नलाई अब तिनीहरू त बस्ने त भुइँमै हो, गोबरमाथि नै बस्छन् कि सफा गरिदिइराख्नु पऱ्यो।
हजुर। हजुर।
सफा अब दिनमा त सम्भव होला, रातमा त सम्भव हुँदैन।
हजुर।
त्यसपछि यिनलाई चाहिँ त्यही गर्दा उचित हुन्छ जस्तो लाग्छ।
खुसी हुनुहुन्छ यो पेसाबाट?
खुसी छु म, अब अमेरिका जान लागेँ मान्छे, अब यस्ता काम गरिरहेको छु, मलाई खुसी छ।
तपाईँको एकदम दुहुने कला पनि राम्रो छ होइन, राम्रोसँग दुहुनु भएको छ होइन।
हजुर।
तर तपाईँको दुहुँदाखेरि त्यो दुधमा चाहिँ नि अलिअलि त्यो गाईको शरीरमा टाँसिएको केही गोबरहरू होइन, रौँहरू कहीँ कतै चाहिँ नि देखिएको छ होइन। त्यसमा चाहिँ तपाईँले सुधार गर्नुपर्ने हुन्छ। जस्तो गाईलाई चाहिँ नि सफा गर्ने दुहुनुभन्दा अगाडि होइन, त्यसमा चाहिँ नि सुधार गर्नुपर्ने देखिन्छ। अब अचेल त जमानै त्यस्तो आयो होइन, हाइजेनिक चाहिँ नि होइन, सबै चाहिँ नि हाइजेनिक चाहिँ नि हुनुपर्छ भन्छन्।
हाइजेनिक।
त्यसमा चाहिँ नि अलिकति तपाईँले ध्यान दिनुपर्छ होइन। अरू कुरा एकदम राम्रो छ। ल बेस्ट अफ लक होइन, तपाईँ नै फर्स्ट हुनुहोस्, हाम्रो चाहिँ नि होइन शुभकामना छ है।
हस् हस्, धन्यवाद।
हस् ल,
हस्।
तपाईँको त्यहाँ दुध झर्न थालेपछि कहाँ हुनुहुन्छ? ए
एकैचोटि आउँछ त, पक्रिसक्यो हाम्रो सुन्दा बित्तिकै पक्रिदिन्छ गाईले।
फास्ट फास्ट है, अलि ढिलो भइहाल्ला।
यसको काली गाई जस्तो छ त्यस्तै नाम राख्ने।
रङ हेरेर नाम राख्ने,
गाईको कलर हेर्दै नाम राख्ने।
कसैले कसको घरबाट किनेर ल्यायो त्यसैको नाम राख्ने।
भरि अब यिनी काम गर्दै जाँदाखेरि यिनीहरूले चाहिँ अब पुछारले हान्ने, लात्ताले हान्ने गऱ्यो भने मान्छेलाई रिस उठ्छ।
ल है बाबु, एक मिनट, एक मिनट कट्यो है, एक मिनट कट्यो।
भने हानेको छैन त्यस्तो लात्तो हान्ने, भर्खर आफ्नै गोठा निस्क्यो भने मात्रै, नत्र अन्त ल्याएको त्यस्तो परेको छैन।
ल अब 1 मिनट बाँकी छ है।
दुध निकालिसक्नु अब छैन।
यताको बाँकी छ, यताको पुरै बाँकी छ।
यताको पनि धेरै जसो दुइसक्नु।
ल ल अर्कोमा त
हुन्छ,
किसानको पसिना भनेकै त हो नि, किसानको पैसा भनेकै पसिना हो होइन। कस्तो लागेको छ त यो पेसा?
पेसा ठिकै लाग्छ। अब आफू गच्छे अनुसारको पेसा ठिकै छ भन्नु पऱ्यो। अब दुध बिक्री अनुसार बिक्री भइदियो यो पेसा ठिक छ। सबभन्दा दुधले समस्या पारेको छ हामीलाई।
नाफा हुन्छ।
हुन्छ चाहिँ घाँस खेती बाह्रैमासे घाँस खुवाउन सकियो भने र दाना चोकरमा बढी पेलान दिएन भने नाफा हुन्छ।
घाँस त तपाईँहरूले अब बारी छ, अब बारीमा लगाउने भएपछि त घाँस त भइहाल्छ होइन, मेहनत चाहियो।
त्यो त मिहिनेत चाहियो। अब यही यिनीहरूकै गोबर पानी चाहिँ प्रशस्त मात्रामा दिन सकियो भने उत्पादन राम्रो लिन सकिन्छ।
हामीले दुहुने भन्दा अगाडि चाहिँ सरसफाइमा गाईलाई चाहिँ ध्यान दिनुभयो।
हजुर,
तपाईँको हात धुनुहुन्छ कि नै पहिला दुहुनु अगाडि के गर्नुहुन्छ?
हुन्छ, साबुन पानीले हात धुने हो।
हात धुनुहुन्छ।
हजुर धुन्छु।
अनि त्यो थुन चाहिँ कतिको धुनुहुन्छ होइन? धोइसकेपछि त्यसलाई जस्तो केही कुरोले चोप्नुहुन्छ कि चोप्नुहुन्न?
यो पहिला चाहिँ यो समस्या देखिन थाल्यो भने म चोप्ने व्यवस्था गरेको थिएँ।
केले चोप्नुहुन्छ?
त्यो चाहिँ 3 थरी केमिकलहरू केही मिसाएर सरले भन्नुभएको थियो।
आयोडिन भन्ने हुन्छ होला, पोभिडिन आयोडिन।
हजुर, त्यो हजुर, त्यो मिसाएर चोप्ने गरेको थिएँ।
हजुर हजुर,
अनि त्यो अब ढिलो हुने भ्याउनु नभ्याउने त्यसलाई कम्तीमा 2 मिनट त एउटा गाईलाई दिनुपर्ने समय, त्यसले गर्दाखेरि अलिकति ढिलो हुने भएर अहिले चाहिँ दुहिसकेपछि पानीले पखालेर अनि तेल लगाएर छोडिदिन्छु, तोरीको तेल लगाएर छोडिदिन्छु।
दिनु पर्यो। हजुर हजुर, त्यसले किन गरे त नि त्यस्तो, किन चोप्ने त नि?
त्यो त्यहाँबाट अब आधा घन्टा अथवा 15 मिनट जति थुन खुल्लै हुने भएको हुनाले बस अब गाई दुहुनु कतिपय गाई दुहुँदा बित्तिकै बसिहाल्छ, त्यहाँबाट सङ्क्रमण नहोस्, थुनेलोबाट कुनै कीटाणु नपसोस् भन्ने हिसाबले हो, फाँचो नबिग्रोस्, थुनेलो नहोस् भन्ने हिसाबले त्यसरी चाहिँ मैले पखालिसकेपछि त्यसो गर्ने।
कि त्यसले के हुन्छ? हजुर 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 हजुर, एकदम एकदम राम्रो व्यवस्थापन गर्नुभएको रहेछ।
हजुर,
अब यस्तै चाहिँ सधैँ चाहिँ गर्नु होला। अनि दुहुनुभन्दा अगाडि चाहिँ यस्तै नै गाईलाई चाहिँ।
होइन यो त म गाई पाल्यो गोरु पाले जस्तो भयो भने त फाइदा भएन, किसानले फाइदा लिने भनेको चाहिँ फाँचैबाट हो।
हजुर हजुर
फाँचैमा समस्या आयो भने त अनि त्यहाँबाट गोरु पाले बराबर भइगयो।
हजुर
त्यसले गर्दाखेरि फाँचोको चाहिँ एकदम केयर
हजुर, हुन्छ। हस्।
यो बाछा बाछी हुर्काउनु चाहिँ हुर्काउनु,
हुर्काउँछु, वर्षमा 2टा 3टा बाछी हुर्काउँछु।
अनि बाछा पायो भने चाहिँ फाल्ने, दुध खान नदिने त्यस्तो पनि छ नि चलन, के छ तपाईँको?
होइन, अब यो राज्यले नदिएको संरक्षण हामीले पनि किसानले पनि धान्नै सकिएन।
दुध हेर्दा चाहिँ एकदम राम्रो क्वालिटीको छ, सेतो।
सेतो भैँसी।
हजुर, उहाँले 3 मिनट दुहुनु भएको थियो। 3 मिनट दुहुँदा चाहिँ उहाँको चाहिँ 4.2 लिटर चाहिँ दुध उत्पादन भएको देखियो, निकाल्नु भएको देखियो।
कार्यक्रम दूधको दोस्रो अंकमा हामी निर्णायकहरूसहित छनौटमा परेका 5 प्रतियोगीको गोठमा पुग्यौं। उहाँहरूको अनुभव र भोगाई सुन्दै आत्मविश्वासलाई सिकाइ ठान्दै प्रेरणा सहितको यो यात्रालाई अझ रोचक र अर्थपूर्ण बनाएको छ। अब तेस्रो अंकमा बाँकी 5 प्रतियोगीको गोठमा पुग्नेछौँ। उहाँहरूको मेहनत, सङ्घर्षको कथा र जीवनका अनगिन्ती अनुभव मार्फत कार्यक्रम दूधको यात्रा अझ अघि बढ्नेछ। Kheti presents Doodh, a cow milking reality show, promoted by Bharatpur Mahanagarpalika. Title sponsor एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बिमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्। एग्रिकल्चरल पार्टनर कृषि औजार र उपकरणको खरिद तथा मर्मतका लागि विश्वसनीय नाम Shrestha agri inputs. Investment partner Alpha Plus Ventures Limited, लगानीमा विश्वास। Farmer health partner Pushpanjali hospital private limited Bharatpur, we care to cure. Microfinance partner महिला लघुवित्त वित्तीय संस्था। Seed industry partner Bimal agrofarm and research centre, स्वदेशी जातका हाइब्रिड तथा उन्नत बिउ उत्पादन गर्ने कम्पनी, भरतपुर 6 Devnagar। Animal health partner veterinary सम्बन्धी प्राविधिक सहित सम्पूर्ण सेवाका लागि सुपद भेट फर्मा गीतानगर बजार। Official tea leaf partner Nayak चिया, हर बिहानीको सुरुवात। अफिसियल टी पार्टनर चियादानी, भरतपुर चितवन। Official organic food partner Doko Namlo Kisan Ghar, उच्च हिमाली भेगदेखि तराईसम्मका सङ्कलित अर्गानिक, रैथाने तथा प्राकृतिक खाद्य सामग्रीहरूको एकमात्र थलो। मानापाथी, किसानको पसिना, उपभोक्ताको भरोसा। Educational partner Boston International College. Hospitality partner Lake 20,000 Farm and Retreat, LTK Haveli. Paradise Inn Private Limited, exotic destination that shapes emotion. Travel partner Able Travels, a complete travel solution. Lifestyle partner Sofa Hub Chitwan. Style partner बच्चादेखि वृद्धसम्मका तयारी पोसाकका लागि trendy collection Hakim Chowk. Internet partner Connect Nepal. Supporting partner Chitwan जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। डेरी कोअपरेटिभ पार्टनर्स अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड।
त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था limited. On air and media partner, YouTube partner मेराेसेराेफेराे, television partner AP1 television, radio partner Synergy FM, online portal partner A2Z Samachar.com, news paper partner Loktantra Sandesh.
चितवन र आसपासका भिडियोका लागि मेराेसेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।